दर्शक नमस्ते सबैजना दाजुभाइ दिदीबहिनीहरूमा। मैले फेरि पनि आज आरके भ्लग लिएर आइसकेको छु र अहिले चाहिँ हामी कोटेश्वरमा छौँ र अहिले चाहिँ हामी यो सुन्दरी जल जान लागेका छौँ। पहिले हामी खाजा खान्छौँ, त्यसपछि जानेछौँ। Let's see, हेर्नु होला। हिजो चाहिँ हाम्रो कोटेश्वरमा एकदम धेरै सर्भिस दिने भाइ चाहिँ उहाँ नै हो। भाइ नाम भनिदिनु, कहाँदेखि?
सौरभ पोखरेल, म दाइ झापाबाट।
झापाबाट।
फटिक सौरभ।
फटिक सौरभ, मैले भाइलाई नाम राखेको फटिक।
सही, सही।
फटिक भाइ।
फटिक भाइ हो, सही।
कोटेश्वर आउनुहोस्, यो भाइको सर्भिस लिनुहोस्।
दामी छ भाइको सर्भिस यार। रातको 3 बजीदेखि 4, 5, 6 जति बजे भए पनि सर्भिस चाहिँ एकदम बवाल दिन्छ भाइले।
एकदम
तर पैसा चाहिँ नि हुनु पऱ्यो होइन भाइ?
पैसा गेस्ट हाउसको नाम के थियो त?
पैसा हुनु पऱ्यो।
ए,
Welcome guest house. ए, हलेसी गेस्ट हाउस। हाम्रो हलेसी गेस्ट हाउसमा आउनुहोस्, रातभरि सर्भिस खतरा पाउनुहोस्, पैसा चाहिँ टन्ने लिएर आउनुहोस्।
हलेसी गेस्ट, तर हलेसी गेस्ट हाउसको फेरि उ त्यो भने सर्भिसिङ राम्रो छैन भन्दैन भाइले मात्रै गर्नु।
त्यो स्पेसल त्यो गेस्ट हाउससँग केही हजुरहरूको अब पऱ्यो भने त्यो म जिम्मेवारी हुने छैन, मलाई डाइरेक्ट कन्ट्याक्ट गर्नुपर्नेछ।
के
कन्ट्याक्ट नम्बर तल आउनेछ, यहाँ तल हामी उसमा दिनेछौँ।
ल, ल।
लागेन यार। पछिको बरु
खाइँदैछ यसो बिहानको यसो खाजाहरू। खाजा साजा खाएर अब चाहिँ लाग्नु लाग्यो। यस्तै छ साथीहरू। लाग्दैछौँ। अब जोन भाइ फेरि आज फेरि क्या के फेरि। अब चाहिँ हामी लाग्यो कतातिर जाने हो भन्ने कुरा चाहिँ यहाँ डिसिजन हुँदैछ। सुन्दरी जलतिर जाने कुरा हुँदैछ। तपाईँहरूले हेर्नु होला लास्टसम्म कस्तो हुन्छ, तपाईँहरूलाई खिचेर हाल्ने कोसिस गर्नेछु। हिरोहरू यता आउँदैछ है, हिरोहरू। हामी चाहिँ अहिले सुन्दरी जल जाँदैछौँ। मैले यो चाहिँ पक्का बौद्धबाट गाडी छिरिसक्यो हामी चाहिँ। यस्तो छ, साथीहरू पनि आउँदैछ पछाडि। तपाईँहरूलाई एकदम दामी दामी भिडियो बनाएर हाल्नेछु। त्यहाँको कन्डिसनहरू कस्तो कस्तो हुन्छ म तपाईँहरूलाई सबै देखाउनेछु, हेर्दै गर्नु होला अन्तिमसम्म। आरके भ्लगलाई चाहिँ एकदम धेरै माया गरिदिनु होला, किनभने मैले नयाँ नयाँ यस्तै यस्तै अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू ल्याउने गर्छु। उता होला नि त। यसलाई चाहिँ जोरपाटी भन्छ होइन त? पेट्रोल पम्प छैन? यो ठ्याक्क चोकमा आइयो। कहाँ भइरहेछ अहिले, हिजोबाट हिँडेको। यस्तो यस्तो छ कि अब सबैजना अब बल्ल बल्ल भेट भएको, एकदम कुदिँदैछ। केटो छ यता ड्राइभिङमा चाहिँ।
केटाहरू कहाँ पुग्यो?
यिनीहरू अगाडि गइसक्यो होला। यस्तो यस्तो छ। घुमाइ एकदम धेरै बवाल भइरहेछ, हिँडेको हिँडेकै।
जाऊँ न परेपछि।
यहाँबाट त 50 किलोमिटर।
के भन्छ?
50 किलोमिटर हो सोलखुम्बु।
यहाँबाट?
काठमाडौँबाट गएको नि त, काठमाडौँबाट गएको।
ए कता हिँडेको यो टोलीहरू यार? हामी चाहिँ अहिले एकदम रफ्तारमा गइरहेछौँ। हेलो।
हजुर भाइ, म सुन्दरी जल जाँदैछु। के को भन्नुभयो? भनेको बुढा मलाई। ल हुन्छ भाइ, 28सम्म काम गरौँ, 28मा 5 पैसा पैसा लिन्छु भनेर फोन गरेर नि।
म चाहिँ यो ठाउँ पहिले पनि आएको थिएँ, तर उता सुन्दरी जलतिर चाहिँ गएको थिइनँ। आज गइँदैछ साथीभाइ भेटेर। तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले तपाईँहरूलाई सबै खिचेर स्टोरी हाल्ने गर्नेछु। ल।
दामी रहेछ है ल।
त्यो उमा लाएर हिँडाउन हौ बोकेर।
हँ?
जिम्बलमा लाएर।
यहाँ खस्छ मात्रै, ऊ छैन कि चार्ज छैन नि त। अनि सर्ट चार्ज गर्ने अनि उ गर्ने हो कि।
कता हो सुन्दरी जल?
लामपुनी हो
भाइ, सुन्दरी जलबाट कता हो?
प्लग्दै आइयो गेटमा। ल यहाँ बिसाइदिएको। सुन्दरी जल आइयो होइन भाइ? बाइक यतै राख्ने हो कि यो? होइन, यतै छोडिदिउँ भाइ, ऊ नलगाउँ। सुन्दरी जल आइयो त। छोड्नु मान्दैन। सुन्दरी जल आइयो। त्यही हुँदा नि हुन्छ। सरोज, के छ?
ओ ठिक छ हजुर, सुन्दरी जल फाइनली आइपुग्यो आज।
आइयो त, ए म पनि फर्स्ट टाइम पो आइयो त। यहाँ छ भाइहरू। सुन्दरी जलको यात्रा कस्तो छ भाइ?
ठिक छ।
भाइ त हिरो नि। सुन भेटिन्छ अहिले सुन?
मान्छे खेल्दै रहेछ।
हँ?
ऊ माथि हो।
जाउँ न उँभो। हजुर। र पौडी नखेल्नु, हेरौँ न त्यसो म। टोलीहरूसँग लागिँदैछ हेर्नको लागि चाहिँ। म पनि यहाँ फर्स्ट टाइम आयो, तर आज मान्छे बगायो भन्ने कुरा आयो खोलाले। हिरोहरू लो। क्या हिँड्दै रे ल। जाऊ न, आउनु जाऊ, आऊ ल। बाटो चाहिँ यस्तै छ, नेपालको बाटो। झुक्किएर हिँड्नु पऱ्यो यस्तो। यहाँ पौडी खेल्ने कार्यक्रम धेरै हुँदो रहेछ, त्यही भएर मान्छे आज एकजना बगाएर चाहिँ आर्मीहरूले उद्धार गरेर निस्किँदै हुनुहुन्थ्यो हामी बाइकमा आउँदा। यस्तो छ। हिँड न। सुन्दरी जलै यस्तो रहेछ पौडी खेल्ने ठाउँहरू। पानी चाहिँ एकदम धमिलो रहेछ। हामी चाहिँ सुन्दरी जलबाट चाहिँ बिदा माग्यौँ। टोलीहरू फर्किँदै हुनुहुन्छ। त्यहाँ लाग्यौँ अब हाम्रै गन्तव्यतिर। बाटोहरू यस्तो छ, तर दुःख लाग्दो चाहिँ आज एउटा मान्छे बगायो भन्ने कुरा आयो। आर्मीहरूले भर्खर उद्धार गरेर आउँदै थियो, त्यही मात्रै छ। पानी पनि ठुलै रहेछ, तर ठुलोहरूलाई चाहिँ खासै बगाउँदैन रहेछ यो पानीले। ल सुन्दरी जलले पुग्यो। अब चाहिँ हामी घर घरभन्दा पनि उतातिर लाग्दैछौँ हामी चाहिँ। भाइहरू आउनु लाग्यो, ल हामी लागौँ है त। ल तपाईँहरूले बाटो देख्न सक्नुहुन्छ यहाँको।
50 किलोमिटर भन्यो तर 50 किलोमिटर होइन केटा।
कुन
जम चाहिँ भनेको केटाहरूले कहाँ जम भनेको
होइन कता कहाँसम्म हुन्छ,
चिसो पाएर त्यस्तै भएर
ए त्यस्तै भइरहेछ। नै हामी ठिक्क छौँ,
केही हुँदैन। अनि के
यता छौँ गफ सुनेर यस्तो हामी चस्स चस्स।
पानी भएर ठिक लाग्यो मलाई।
यो चाहिँ टोली आज अब धेरै पछि भेट्यो, भाइ भतिज अब सबैसँग।
योभन्दा यो मलाई ठिक लागेन मलाई चाहिँ त्यो
भाइ आज सिन्धुपाल्चोकको चाहिँ यो सुकुवा कर्नरमा चाहिँ बसियो। अब चाहिँ हामी जाँदैछौँ, पानीले गर्दा एकदम धेरै राख्यो यहाँ चाहिँ। स्टार्टहरू भइसक्यो बाइकहरू, यहाँ केटाहरू आउँदैछ। यस्तै छ। अब चाहिँ लाग्यो, पानीले एकदम धेरै च्यालेन्ज गरेको छ। अब चाहिँ यस्तै छ, तपाईँले आइसक्यो। हामी चाहिँ लाग्यौँ, अहिले गोकर्णतिर घुमिरहेको छौँ।
म त तिमीले होइन, तिमीले त्यही गर्नु नराम्रो म त नरोकी हेरिदिन्छु रातमा। मेरो त कुरा सिधा हो। नराम्रो विचार त फस्नु मन लाग्दैन कि नराम्रो काम पनि गर्नु मन लाग्दैन। नराम्रो चिज पाउनु भने त
जाम जाम ल ल, अँ आइसक्यो आइसक्यो, आऊ।
यो मूल पानी मुख्य छ कि
हो ठाउँहरू यस्तो छ, यसरी गइँदैछ अब चाहिँ।
राख्नु किन भने नि केटाहरू सातो बाटो जाने हो नि त। किन बनाएको त?
हिँड हिँड।
यो भाइको
अरे
अब सुन्दा छ केटाले, अब सुन्दा
ल।
बिस्तारै बिस्तारै।
हेलो संसार।
जोन भाइ, गाडो फेरि, गाडो फेरि, उकालो उकालो हिँड्नु, उकालो उकालो।
यता मन दाइ र म 10 लगाएर
बसहरू यहीँसम्म लाग्छ।
अब चाहिँ म रुम आइसकेको छु। केही अब यस्तै यस्तै छ आजको भिडियोहरू चाहिँ। तपाईँहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनु होला। आज चाहिँ हामी एकदम सबैतिर घुमेर आइसकेको छु म चाहिँ रुममा प्रितमसँग। प्रितमले मलाई यहाँ छोडिदिइसकेको छ होस्टेल। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला भन्दै म अर्को भिडियो लिएर आउने बाचाको साथ म तपाईँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।